यो एसएमएस आइडलको अन्तिम चरणमा आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आजको यस एसएमएस आइडलको अन्तिम चरणमा तीनजना प्रतिस्पर्धीहरू पुग्नु भएको छ। एकजना हुनुहुन्छ चिर परिचित कलाकार प्रमोद खरेल, त्यसै गरी अर्की हुनुहुन्छ प्रकृति गिरी, त्यसै गरी अर्का कलाकार हुनुहुन्छ उमेश शर्मा। दसैँमा खानुपर्छ मासु तिहारमा सेल, दसैँमा खानुपर्छ मासु तिहारमा सेल। अब गीत गाउन आउँदै हुनुहुन्छ प्रमोद खरेल।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ढोकैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको ढोकैमा, बल्झेछ क्यारे सुनको कडा कलिलो पोतैमा।
धन्यवाद प्रमोद खरेलज्यूलाई। त्यस्तै गरी अबको प्रतिस्पर्धी हुनुहुन्छ अर्काको ऋण खाएपछि भाग्नुहुन्न पैसा नतिरी, गीत गाउन आउँदै हुनुहुन्छ प्रकृति गिरी। धन्यवाद छ प्रकृति गिरीलाई। त्यस्तै गरी म आजको अन्तिम प्रतिस्पर्धीलाई बोलाउँदैछु। धेरैजसो बाहिर हुन्छ कहिलेकाहीँ घरमा, धेरैजसो बाहिर हुन्छ कहिलेकाहीँ घरमा, गीत गाउन आउँदै हुनुहुन्छ उमेश शर्मा।
भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
सबै प्रतिस्पर्धीहरूले गीत गाइसकेपछि अब भने आजको एसएमएस आइडल घोषणा गर्ने बेला भएको छ। आजको एसएमएस आइडल बन्नु भएको छ, आजको एसएमएस आइडल बन्नु भएको छ उमेश शर्मा। धेरै धेरै बधाई छ उमेश शर्माजीलाई र अन्य मित्रहरू प्रमोद खरेल, त्यसै गरी प्रकृति गिरी। स्वर त तपाईँहरूको राम्रो थियो, तर के गर्नु, यो एसएमएस आइडल भएको हुनाले यसमा स्वर राम्रो भएर हुँदैन। एसएमएस गर्न सक्नु पर्थ्यो, तर तपाईँहरूले एसएमएस गर्नुको साटो रियाज गरेर बस्नुभयो। तर उमेशजीले एसएमएस गर्न लाग्नुभयो। उहाँले आफ्ना साथीहरूलाई रिचार्ज कार्ड किनेर वितरण गर्नुभयो र आज एसएमएस आइडलको फर्स्ट अर्थात् एसएमएस आइडल, प्रथम एसएमएस आइडल बन्नु भएको छ। धेरै धेरै बधाई छ फेरि पनि उमेश शर्माज्यूलाई।